बदलियो। अनि त्यसपछि कहाँबाट कहाँबाट रवि आयो, थाहा छैन त्यति है। अनि रविमय भयो, घन्टीमय भयो क्या। उसको अनुहार, उसको सम्पत्ति, उसको आनीबानी हामीलाई केही थाहा भएर होइन, उसको मात्र विचारले जनताहरू सबै रविमय भएर रविमै भोट गयो। जसरी कृष्णभक्त पोखरेललाई टोटली घर दैलो गएको थियो, त्यसै गरी हाम्रो रवि लामिछानेमा हामीलाई अन्तरात्मादेखि लागेको कुरा के हो भने चाहे जुनसुकै पार्टी होस्, धेरै पार्टी हेरियो, अब जमाना पनि फेरियो समय सँगसँगै, तर अहिले हामीलाई अन्तरात्मादेखि लागेको पार्टी होस्, जुनसुकै ठाउँको, जुनसुकै गोत्रको, जुनसुकै व्यक्ति होस्, तर एउटा नागरिकमाथि पूर्ण रूपले अन्याय भएकै हो भन्ने हाम्रो अन्तरात्मादेखि लागेको छ। सबैलाई, एउटालाई मात्रै होइन भन्ने शब्द फरक होला, वाक्य फरक होला, समय फरक होला, तर अन्याय भएकै हो। किनभने कोही भने सानो सानो धरौटीमा छुटेका छन्, कोही त्यत्रो त्यत्रो करोड करोड धरौटीमा पनि छुट्न नपाउनु, एउटा केस लिएर चाहिँ नेपाल अधिराज्य घुमाउनु, 4-5वटा जिल्ला घुमाउनु, यो चाहिँ ठुला नेतादेखि सानो एउटा भोटर्स के मतदाता समेतले बुझेको कुरा। एउटा सानो सानो बच्चाहरूले पनि कहिले कहिले भनेको सुनिन्छ अनलाइनहरूमा, फेसबुकहरूमा पनि। त्यसैले हामी एउटा आमाको नाताले हाम्रो आमा समूहको तर्फबाट पनि हामी के भन्छौँ भने, म व्यक्तिगत तर्फदेखि लिएर हाम्रो सिङ्गो आमा समूहले पनि के भनिराखेको कुरा हो भने, चाहे जुनसुकै पार्टीको होस्, जहाँको जोसुकै होस्, एउटा नेपाली नागरिक रवि लामिछाने भन्ने व्यक्तिमाथि चाहिँ अन्याय भएकै हो।
यो राज्यले अन्याय गर्यो भनेर
राज्यले भन्दा पनि मैले फेरि नबुझेको कुरा, राज्यमा कुन कुन पार्टी छन्, को को छन्, के के छन् भन्दा पनि एउटा सरकारले गर्नुपर्ने नागरिकमाथिको सुरक्षा नभएर उसमाथि चाहिँ अन्याय अत्याचार अति नै भएको हो। जस्तो अस्ति बाबुराम भट्टराईले सिधै गएर उहाँले हस्ताक्षर गर्नुभयो, त्यो हामीले प्रत्यक्ष हेऱ्यौँ। प्रचण्डले गएर हेर्नुभयो, विभिन्न किसिमका गायक गायिकाहरू होइन, कलाकारहरू सबै गएर गर्नुभएको छ। सर्वसाधारणहरू लाल पूर्जा हातमा लिएर उभिनु भएको छ। त्यो उसको कुनै स्वार्थको लागि होइन, ऊ माथि भएको अन्याय यदि मेरो छोरामाथि भइदिएको भए, मेरो भाइमाथि भइदिएको भए हामीलाई कस्तो पीडा हुन्थ्यो, कति सहनशील, कस्तो विचार, उसको के थियो र स्वार्थ? एउटा नेपालको लागि उसले त्यस्तो गरेको देखेर हामी चाहिँ भित्र अन्तरात्मादेखि नै के भन्छौँ भने ऊ माथि अन्याय भएकै।
के भएर रवि लामिछानेलाई निकाल्ने भनेर सही गरेपछि।
हामी तिनजना चाहिँ विरोध पार्टी।
हजुर।
हामी तिनजना विरोधी।
मैले त अस्ति नै गरेर पठाइसकेँ समाधान।
आमा, हजुरको नाम लेखिदिउँ।
ए, उहाँ गर्ने रे।
ल, गर्छ अनि अलि यता राखिदिउँ त।
कसै कसैले यो केस कहाँ हुन्छ भन्छन् नि, कहाँ हुन्छ?
यहाँ राखिदिउँ।
यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जाँदा जाँदै मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you, नमस्ते।